मनकामना पुरा गर्न 11 दिन हनुमान चालिसा कसरी पाठ गर्ने यसबारेमा महत्त्वपूर्ण जानकारी। सन्ध्याको समयमा ब्रह्म मुहूर्त अथवा ब्रह्म मुहूर्तमा चमेली या शुद्ध घिउको बत्ती बाल्नु। चमेलीको तेल यहाँ रहेको छ, यो चमेलीको तेल अथवा शुद्ध घिउको बत्ती बाल्नुहोस् साँझ या बिहान पख, सके साँझ अझै राम्रो। रातो आसन बिछाउनु। हनुमानजीलाई गुड र चनाको भोग लगाइदिनु, गुड र चना भोग। हनुमान चालिसा पाठ गर्दा पहिला र पाठपछि राम नाम जप गर्नु, सीताराम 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 जप गर्नु। दिनदिनै एकै समयमा पाठ गर्ने गर्नुहोस्। 11 दिन ब्रह्मचर्यको पालन गर्नु र सुरुको दिनमा हनुमानजीलाई पानपत्ता लड्डु पनि भोग लगाइदिनु र अन्तिमको दिन पनि पानपत्ता भोग लगाउनु। हनुमानजीलाई यो सिन्दुर छ, यो चमेलीको तेलमा घोलेर तेल अलिकति राख्नु र घोल्नु। त्यसपछि हनुमानजीलाई पुरा मूर्तिमा यसरी लगाएर हनुमानजीलाई पुरा रातो बनाइदिनु। जस्तै यहाँ अहिले हुनुहुन्छ हनुमानजी, पुरै त्यो चमेलीको तेलमा यो सिन्दुर लगाएर दिव्य हुनुहुन्छ हनुमानजी। र प्रत्येक दिन नित्य यो हनुमान चालिसा पाठ गर्नुभयो भने हजुरलाई सदैव मनोरथ पुरा हुने, कामना पुरा हुने यस्तो दिव्य पाठ रहेको छ। यो पाठ यसरी छ यहाँ। श्री हनुमते नमः। श्री हनुमान चालिसा। श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधारी, बरनहु रघुबर बिमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देव मोहि हरौँ कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहु लोक उजागर, रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुतनामा, महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी। कंचन वरण विराज कानन कुण्डल कुंचित केसा, हाथ वज्र ध्वजा विराजे कांधे मूज नेउ साजे। शंकर सुवन केसरी नंदन तेज प्रताप महाजगवंदन, विद्यावान गुणी अति चातुर राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सिंह दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे।